ल, हामीले च्याप्टर 3 ट्याक्स एकाउन्टिङ पढिरहेको छौँ। बिबिएस थर्ड इयरको ट्याक्सको च्याप्टर 3बाट यसबाट 2 मार्क्सको थ्योरी अथवा 5 मार्क्सको थ्योरी आउन सक्छ। ट्याक्स एकाउन्टिङ भनेको चाहिँ ट्याक्सको मात्रै रेकर्ड राख्नेले ट्याक्स एकाउन्टिङ भन्छ। जे कुरा पनि हाम्रो कर लेखा प्रणाली भनेको करको मात्रै रेकर्ड राख्छ, कर सम्बन्धी मात्रै लेखा प्रणालीलाई करको लेखा प्रणाली भनेर जनाउँछ। यसले चाहिँ करको कति हामीले कति तिर्नुपर्ने भनेर विवरण बनाउने गर्छ। यसको एनालाइसिस प्रेजेन्टेसन्स भनेको मतलब विश्लेषण गर्ने गर्छ, कर कति तिर्ने र कुन कानुन अनुसार कर तिर्ने र यसको नियमहरू कसरी पालना गर्ने भन्ने कुराहरू यो ट्याक्स एकाउन्टिङले सिकाउने गर्छ। हो, यो वित्तीय लेखा भन्दा चाहिँ एकदम फरक हुन्छ। भनेको मतलब फाइनेन्सियल एकाउन्टिङ भन्दा यो ट्याक्स एकाउन्टिङ एकदम फरक हुन्छ। किन भन्दाखेरि यो कानुन आधारित हुन्छ, यो कर चाहिँ कानुन आधारित हुन्छ, त्यही भएर चाहिँ डिफ्रेन्स भएको हो। अब टाइमिङ भनेको चाहिँ कुन बेलामा तिर्ने, कति दिन म्याचुरिटी हुन्छ, कति दिनको लागि हामीले तिरेन भने चाहिँ फाइन लाग्न सक्छ भन्ने कुराहरूलाई चाहिँ टाइमिङ भन्ने गर्दछ। अब यो टाइप्स अफ एकाउन्टिङ, यसमा त धेरै टाइप्सहरू छन् हो, यसमा त मैले लेखेको भन्दा धेरै टाइप्सहरू छन्। जस्तै इन्डिभिजुअल ट्याक्स एकाउन्टिङ छ, deal with the tax obligation of individuals हो, व्यक्तिगत कर सम्बन्धीको, व्यक्तिगत आफ्नो एक्लैको कर सम्बन्धी यदि डिल गर्छ भने त्यसलाई त इन्डिभिजुअल ट्याक्स एकाउन्टिङ भन्छ। Business tax accounting focus on the tax reporting for business, बिजनेसको लागि चाहिँ ट्याक्स रिपोर्ट गर्ने र compliance with the corporate tax law हो कि होइन। भनेको मतलब व्यवसायहरूको कर विवरण तयार पार्ने र कर कानुनहरूलाई पालना गर्ने काम समावेश गर्नु पर्यो। अर्को non tax accounting, non profit tax accounting पनि हुँदो रहेछ। म्यानेज ट्याक्सेसन फर कम्पनी, कम्पनीहरूको ट्याक्सहरू म्यानेज गर्ने र त्यसलाई मल्टिपल कन्ट्रिजहरूको र इन्टरनेसनल लहरूसँग गैर नाफामुखी कर लेखा भनेको नन प्रफिट ट्याक्स भनेको चाहिँ कर छुट प्राप्त गरेर गैर नाफामुखी संस्थाहरूबाट कर सम्बन्धी लेखा व्यवस्थापन गर्ने हो। नन प्रफिट ट्याक्समा त ट्याक्स दिनु पर्दैन नि त, हो किन? ट्याक्स प्लानिङ एन्ड कम्प्लायन्स भन्ने कुराहरू यस्तोहरू छ। अब मेन चाहिँ ट्याक्स एकाउन्टिङ चाहिँ दुई दुई भागमा बाँडेको हुन्छ, थाहा भयो केमा? एउटा क्यास बेसिस एकाउन्टिङमा, अर्को एकुरल बेसिस एकाउन्टिङमा। के भने मैले? एउटा चाहिँ क्यास बेसिस एकाउन्टिङमा, अर्को एकुरल बेसिस एकाउन्टिङमा। अब के रहेछ त क्यास बेसिस एकाउन्टिङ भनेको? मेरा के भन्थ्यो स्टुडेन्ट्स, अब क्यास बेसिस एकाउन्टिङ भनेको के रहेछ त हेर त स्टुडेन्टहरू, हाम्रो ट्याक्स एकाउन्टिङ दुईटा मेथड हुन्छ हो कि? मेन भनेको कुन कुन मेथड? दुईटा मेथड, एउटा क्यास बेसिस एकाउन्टिङ, अर्को भनेको एकुरल बेसिस एकाउन्टिङ। अहिलेसम्म त हामीलाई क्यास बेसिस एकाउन्टिङ भन्ने कुरै थाहा थिएन, अहिलेसम्म त केही कुरै थाहा थिएन, तर अब अलिअलिको भन्ने कुराहरू थाहा हुनु पर्यो। Cash base accounting is a method where revenue and expense are recorded only when cash is received and paid. भनेको मतलब क्यास बेसिस एकाउन्टिङ भनेको नगद आधार लेखा प्रणाली भन्छ। नगद आधार लेखा प्रणाली एक यस्तो विधि हो जसमा आम्दानी र खर्च केवल नगद प्राप्त वा भुक्तानी गरेको बेला मात्र रेकर्ड गरिन्छ। भनेको मतलब क्यास बेसिस एकाउन्टिङ भनेको हामीले इन्कम गरेको र एक्सपेन्सेस गरेको बेलामा मात्रै हामीले लेखिन्छ भने त्यसलाई चाहिँ क्यास बेसिस एकाउन्टिङ भनेर भनिने हो है। फेरि पनि मैले पढेँ, cash basis accounting is a method. यो यस्तो खालको मेथड हो जहाँ चाहिँ आम्दानी र खर्च, कमाइ र खर्च चाहिँ लेखिन्छ कहिले? जब चाहिँ पैसा लिन्छ अथवा दिन्छ। तपाईँले मलाई पैसा दियो भने त्यो मैले तपाईँले पैसा दियो भनेर ट्याक्कै चढाइहालेँ, क्यास बेसिस एकाउन्टिङ भयो। मैले पैसा कसैलाई दियो भनेर मेरो पैसा मेरो खातामा चाहिँ पैसा गयो भनेर चढाइहालेँ, त्यो भनेको क्यास एकाउन्टिङ भयो, बुझ्ने है त। अब it is a simple approach often used by the small business and individual for tax purpose. यो विधि प्राय साना व्यवसाय र व्यक्तिगतको प्रयोजनको लागि प्रयोग गरिन्छ। यसलाई चाहिँ क्यास बेसिस एकाउन्टिङ भनिन्छ। एक्जाममा आउन सक्छ है। एकजना लिभ भयो है, विचार गर ल, को थियो? अनुपमा नै होला मेरो विचारमा। एकजना लिभ भयो, विचार गर को लिभ भयो, फेरि एक दिन आयो भने उसको नाम मलाई भन है। लिभ भएको छ, अघि को थियो लिभ भएको छ, उसलाई म ग्रुपबाटै लिभ हानिदिन्छु, चाहे त्यो पेमेन्ट गरेको होस् चाहे त्यो पेमेन्ट नगरेको होस्। यदि क्लास नबस्ने हो भने पहिल्यै नआउने, यदि बस्ने हो भने आइसकेपछि नजाने, आइसकेपछि नसकेसम्म नजाने है। किन जानु? कि घुटुनु यो सबै आउनु पर्यो कि त होइन भने बस्नु पर्यो, हो कि? तिमीहरूको पैसा मैले लिइसकेपछि त मेरो एउटा रेस्पोन्सिबिलिटी हुन्छ कि तिमीहरूलाई सकेसम्म पढाउँ, राम्रो गरौँ, तिमीहरूको सकेसम्म राम्रो मार्क्स आओस् भन्ने मेरो रेस्पोन्सिबिलिटी हुन्छ। म पैसा त्यसै त लिँदिनँ नि त, हो कि होइन? यो पढाउनै नपर्ने च्याप्टर पनि मैले पढाइरहेको छु यहाँ।
टाइम छ नि त हामीसँग, बेसिकदेखि त जानु पर्यो, होइन भने त एकैचोटि इन्कम फ्रम इम्प्लोइमेन्ट जाँदा पनि मलाई त केही फरकै पर्दैन। इन्कम फ्रम इम्प्लोइमेन्ट ल तिमीहरू स्टुडेन्ट यही हो, हामी पढ्ने भनेको न्युमेरिकल पहिला पढ्ने हो, न्युमेरिकल पढिसकेपछि चाहिँ तिमीहरूको थ्योरी पढ्नुपर्छ भनेर मैले भुलाएर न्युमेरिकलको एकैचोटि ल फर्मेट सार अनि भोलिदेखि न्युमेरिकल गर्छु भन्दा पनि मलाई त केही फरक पर्दैन। तर यहाँ सुन, त्यस्तो होइन, थर्ड इयर पुगिसक्यो, अलिकति केही जेनरल नलेज पनि चाहिन्छ, जेनरल आइडियाहरू पनि चाहिन्छ, विभिन्न अब धेरै रेस्पोन्सिबिलिटी तिमीहरूको हातमा, तिमीहरूको काँधमा पुगिसक्यो। लेडिज हो भने लेडिजको लागि झनै रेस्पोन्सिबिलिटी बढिसक्यो, केटी मान्छेलाई झनै गाह्रो छ खासमा, यो झन् झन् माथि माथि क्लास जाँदै गर्छ, झन् झन् गाह्रो हुँदै जान्छ केटालाई भन्दा बढी हो। यसो हेर्दाखेरि केटाहरूको पनि माथि माथि जाँदै गऱ्यो, ब्याचलर सकेपछि केटाहरूको अलिकति बढी रेस्पोन्सिबिलिटी हुन्छ केटीको भन्दा पनि, तर केटीहरूको चाहिँ मेन प्रब्लम पनि आउँदै जान्छ, झन् झन् एज बढ्दै जान्छ, झन् झन् प्रब्लम आउँदै जान्छ, हो कि होइन? त्यही भएर सकेसम्म चाँडै ब्याचलर सकाउनु, एकचोटि नै ब्याक नहोस् भन्नु चाहिँ मेरो धारणा हो क्या है। विभिन्न रेस्पोन्सिबिलिटीहरू बढ्दै जान्छ त लेडिजहरूको, तिमीहरूलाई थाहा भएको कुरा होला, झन् झन् बढी माथि क्लास गयो, झन् झन् घरबाट प्रेसर हुन्छ हो, समाजबाट प्रेसर हुन्छ हो, फ्यामिली प्रेसर हुन्छ हो। मान्छेले अब ब्याचलर थर्ड इयर पुगिसक्यो, कसै कसैलाई त घरमा माग्न पनि आइसक्यो होला, हो कि होइन? भनेपछि केटीहरूलाई त सकेसम्म केटीहरूले त अब त के हो, ब्याचलर सकाएपछि मात्रै बिहे गर्ने अथवा यो के गरेर चाहिँ यो गर्ने भन्ने हिसाब भइरहेको हुन्छ। केटाहरू के हुन्छ, ब्याचलर सकाएर कि त बाहिर जाने, घरबाट प्रेसर गर्दैन नि त केटाहरूको त, किन म बिहे नगर्ने भने चाहिँ नगर्ने, गर्ने भने चाहिँ गर्ने। केटीको त चलन चल्तीमा कुनै कुनैको केसमा म नगर्ने भन्दा पाइन्छ, होइन भने गराइ नै दिन्छ। आफ्नो खुट्टामा पहिला उभिनै पर्छ। ब्याचलर सकाएन भने पछि गएर भविष्यमा गएर केटा घरमा गएपछि उसको के अरे बुढाले नभए पनि उसको आमा बाबाले तिमीलाई भन्छ नै भन्छ, हो कि होइन? त्यही भएर विचार गर, तिमीहरूको लागि नराम्रो भन्नु खोजेको होइन, केटीको लागि नराम्रो भन्नु खोजेको होइन। जति धेरै पढ्यो, जति धेरै मिहिनेत गर्यो, पछि गएर राम्रो भयो भने पैसा नै ठुलो कुरा हो, स्किल नै ठुलो कुरा हो। जति धेरै तिमीहरूको पढाइ राम्रो भयो त्यति धेरै स्किल हुन्छ, स्किल भयो भने त पैसा त आइहाल्छ है। त्यही भएर ब्याक नलागोस् भनेरै मैले बेसिकदेखि पढाउनु खोजेको हो। लेडिजलाई पनि गाह्रो छ, जेन्ट्सलाई पनि गाह्रो छ है। सबैको अब चाहिँ घरको जिम्मेवारी तिमीहरूको काँधमा आउने बेला भइसक्यो। ल अब क्यास बेसिस एकाउन्टिङतिर थियौँ। अब क्यास बेसिस एकाउन्टिङ भनेको चाहिँ पैसा आउँदाखेरि राख्ने, लाँदाखेरि के भयो त तिर्दाखेरि पनि रेकर्ड राख्ने। जब पैसा आउँछ र पैसा जान्छ त्यतिखेर रेकर्ड राख्नेले क्यास बेसिस भन्दो रहेछ। अब फिचर्सहरू हेर्ने हो भने revenue is recorded when cash receive, expenses is recorded when cash paid. यही त हो, यसलाई नै त डिफिनेसन बनाएको हो। Does not recognize account receivable or payable, यो तिर्नुपर्ने बाँकी र लिनुपर्ने बाँकी चाहिँ यसमा हुँदैन। पैसा आयो र गयो, आयो र गयो है। Commonly use for the tax reporting by the small business, यो चाहिँ सानो बिजनेसले चाहिँ, सानो सानो बिजनेस जस्तै मेरो बिजनेसले चाहिँ योहरू राख्छ है त। अब यहाँ फेरि एकुरल बेसिस अफ एकाउन्टिङ भनेको के रहेछ त हेरौँ। Accrual basis of accounting records revenue, यसले पनि रेभिन्यू र एक्सपेन्सेस रेकर्ड त गर्ने रहेछ। एकुरल दाखिला भन्छ है, दाखिला भन्छ। Accrual basis of accounting records revenues and expenses, खर्च आम्दानी र खर्च त रेकर्ड राख्ने रहेछ। कहिले? जब they are earned or incurred regardless of when cash is received or paid. दाखिला आधार लेखा प्रणालीमा आम्दानी र खर्चहरू नगद प्राप्त वा भुक्तानी नभएको भए पनि ती कमाइहरू वा व्यय गरेको समयमै रेकर्ड गरिन्छ। जस्तै यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको फर इक्जाम्पल स्यालेरीको कुरा गरौँ न। तपाईँको महिना पुग्यो, स्यालेरी चाहिँ काट्यो, तपाईँले लियो भने रिसिप्ट चाहिँ काट्यो, तर तपाईँको हातमा पैसा आइसकेको छैन। ल खतम भयो नि त। यसलाई चाहिँ एकुरल बेसिस अफ एकाउन्टिङ भनिँदो रहेछ। जस्तै तपाईँहरूको यो ट्युसन फी तिर्नको लागि ट्युसन त पढ्यो तपाईँहरूले, तपाईँहरू यहाँ 18जना कति 19 17जना हुनुहुन्छ हो, फेरि एकजना गयो, विचार गर ल, को थियो नि उसको लागि मैले भनेको थिएँ है, विचार गर ल। के अरे तपाईँहरू 17 16जना हुनुहुन्छ। अब 16जनामा चाहिँ तपाईँहरूको मैले चाहिँ यो 16जनाले चाहिँ यति यति पैसा दिन्छ भनेर पहिला नै मैले बिल काट्थेँ कि यति यति पैसा आउँछ मलाई भनेर बिल काटेँ, तर पैसा चाहिँ आइ चाहिँ सकेको छैन। त्यसलाई चाहिँ एकुरल बेसिस एकाउन्टिङ भन्छ। यदि पैसा आयो ठ्याक्कै बिल काटिहाल्यो क्यास बेसिस, पैसा आउनुभन्दा अगाडि बिल काट्यो एकुरल बेसिस, पैसा दिनुभन्दा अगाडि चेक काट्यो एकुरल बेसिस हो। यसलाई चाहिँ एकुरल र क्यास बेसिस भन्ने कुराहरू तिमीहरूले नछुटाउनु, नबिर्सिनु, यसलाई चाहिँ भन्दो रहेछ है। आहा, यो चाहिँ को कोले युज गर्दो रहेछ? ठुला ठुला व्यवसायहरूले पनि बढी जस्तो युज गर्दो रहेछ। किन यिनीहरूले बढी जस्तो यस्तो युज गर्छ? किनभने यिनीहरूको भविष्यको लागि, रिजर्भको लागि अथवा सर्टेनिटीको लागि अथवा ट्रस्ट वर्थको लागि, ट्रस्ट इस्युको लागि चाहिँ यिनीहरूले एकुरल बेसिस एकाउन्टिङ युज गर्छ। म उसलाई मेरो कम्पनीबाट पैसा दिनु छ तर मसँग अहिले त छैन, तर मैले अहिले नभए पनि यो गतेको लागि भनेर त चेक त काटिदिनु सक्छु नि, चेक काटिदिनु सक्छु नि, 15 दिनपछि लगेर जानु है पैसा भनेर मैले अहिले त चेक काटिदिनु सक्छु नि, त्यसलाई के भन्दछ? Accrual basis accounting. Accrual basis accounting records revenue and expenses when they are earned or incurred regardless of when cash is received or paid. हो, दाखिला आधार लेखा प्रणाली भनेको आम्दानी र खर्चहरू नगद प्राप्त वा भुक्तानी नभएको भए पनि ती कमाइ वा कमाएको देय गरिएको समयमै रेकर्ड गरिन्छ भने त्यो जुन चाहिँ मेच्युरिटी टाइम हुन्छ त्यतिखेर रेकर्ड गर्छ भने त्यसलाई चाहिँ एकुरल बेसिस एकाउन्टिङ भन्छ। जस्तै फर इक्जाम्पलको फिचर्सहरू हेर त, revenue is recorded when it is earned. Revenue जहिले रेकर्ड राख्छ, जब कमाउँछ त्यतिखेर मात्र रेकर्ड राख्छ, not cash receive. मैले कमाउनु चाहिँ कमाएँ तर पैसा चाहिँ लिएको छुइनँ भने पनि मैले रेकर्ड राख्दो रहेछ। Expense are recorded when incurred, when not paid. Expense record त राख्छ, खर्चै नभए पनि अब खर्च हुनेवालामा छ, भविष्यमा गएर यति खर्च हुन्छ तर कति खर्च हुन्छ, भविष्यमा गएर पैसा कमाउँछ तर कति कमाउँछ, तर अहिले नै रेकर्ड राख्छ भन्नेलाई चाहिँ accrual basis. Recognize account receivable and payable. अघि एकाउन्ट रिसिभेबल लिनुपर्ने बाँकी र दिनुपर्ने बाँकी हुन्थेन, यसमा चाहिँ हुने भयो। Required for the business following general acceptance accounting principle, GAAP अनुसारको चाहिँ यो बिजनेसहरू चल्ने भयो है त। आम्दानी कमाएपछि नै रेकर्ड गरिन्छ भन्ने कुराहरू यहाँ लेखेको छ है त। अब यसमा अर्को के छ भन्दाखेरि the accounting method to be applied by the different tax payers are summarize below. कस्तो कस्तोले चाहिँ ट्याक्स पेयर पर्सनलले चाहिँ पर्सनलको इन्कम हेड र एकाउन्टिङ मेथड भनेको छ है त। इन्डिभिजुअलले इम्प्लोइमेन्ट क्यास बेसिसमा हुनु पर्यो, सोल ट्रेडर अनि त्यसपछि यो पार्टनरसिपले क्यास अथवा एकुरल बेसिस। इन्डिभिजुअलले त क्यास बेसिस मात्र त हिसाब गर्ने भयो, पैसा आयो भने लिने, पैसा दियो भने पैसा गयो भने दिने। अब सोल ट्रेड प्रोपाइटरसिपहरूले चाहिँ क्यास बेसिस पनि युज गर्ने भयो साना सानाले, ठुला ठुलाले अनि त्यही कोही कोहीले एकुरल बेसिस पनि गर्ने भयो। अब फर्म बिजनेसहरूले क्यास र एकुरल पनि युज गर्ने भयो, तर कम्पनी ठुलो ठुलो कम्पनीले धेरै जस्तो एकुरल नै युज गर्छ भनेर चाहिँ हामीले लेखिदिनुपर्छ है त। ठिक छ, त्यति चाहिँ हामीलाई थाहा हुनु पऱ्यो है त। मैले एकुरल र क्यास बेसिस एकाउन्टिङको यस्तो मजाले डिस्क्राइबेसन गरिसकेपछि तपाईँले थाहा हुनु पऱ्यो। A contract has been classified into two broad categories. कन्ट्र्याक्टहरू कस्तो कस्तो कन्ट्र्याक्टहरू चाहिँ दुईवटा यस्तोमा विभाजन गरेको छ। एउटा चाहिँ क्यास बेसिसको र अथवा एकुरल बेसिसको लागि। क्यास बेसिसको लागि त धेरै जस्तो कन्ट्र्याक्ट गरिँदैन, एकुरल बेसिसको लागि कन्ट्र्याक्ट चाहिँ लङ टर्म कन्ट्र्याक्ट र एक्सक्लुडेड कन्ट्र्याक्ट गरेको हुँदो रहेछ। अब लङ टर्म कन्ट्र्याक्ट भनेको के हो त? लङ टर्म कन्ट्र्याक्ट भनेको एक वर्षभन्दा बढी कन्ट्र्याक्ट गरेकोलाई लङ टर्म कन्ट्र्याक्ट भन्छ। एक्सक्लुडेड कन्ट्र्याक्ट भनेको एक वर्षभन्दा कम्तीमै पैसा पेमेन्ट गर्नुलाई चाहिँ एक्सक्लुडेड कन्ट्र्याक्ट भन्छ। The term of which exceeds 12 month and that is either the contract for the manufacture, installation and construction for the contract with the deferral return. एक वर्षपछि चाहिँ दिने, 12 महिनापछिको भन्दा बढीको पैसा पछि दिनेलाई चाहिँ के भन्छ त? लङ टर्म कन्ट्र्याक्ट भनेर भनिन्छ है। ल, यसरी चाहिँ तिमीहरूको युनिट 3 पनि सकिन्छ। युनिट 3 मा मेन इम्पोर्टेन्ट के हो त भन्दाखेरि क्यास बेसिस एकाउन्टिङ र एकुरल बेसिस एकाउन्टिङ चाहिँ यो एकदम इम्पोर्टेन्ट हो। यो चाहिँ इक्जाममा आउन सक्ने प्रोभाबिलिटी छ। फेरि एकजना थपिने भयो, विचार गर्नु को गएर आयो, किन गएर आयो भन्ने कुरा सबै थाहा हुनु पर्यो है त। क्यास बेसिस एकाउन्टिङ र एकुरल बेसिस एकाउन्टिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ। र प्लस अर्को तपाईँहरूको ट्याक्स एकाउन्टिङ भनेको के हो भन्ने कुरा पनि यो च्याप्टरबाट इम्पोर्टेन्ट रहेको छ। अब आज नै हामीले युनिट 4 हेर्ने हो भने च्याप्टर 4 भनेको च्याप्टर 4 मा के छ भन्दाखेरि तपाईँहरूले आज नै quantification, allocation and characterization of amount हेर्नुभयो भने आज नै चाहिँ भ्याउँदैन। आजको लागि नत्र यति नै गरौँ मेरो स्टुडेन्टहरू है। नसकेकन म निस्केको छुइनँ, बुझ्यौ नि, नसकेकन म निस्केको छुइनँ। ट्याक्स अडिटिङ एन्ड टाइमिङ सकाइसकेपछि मात्र म निस्केको छु। आजको लागि यति गरौँ, भोलि नयाँ च्याप्टरको लागि भोलि सुरु गरौँ र आजै नभ्याउने भएको भएर भोलि सुरु गर्नु है त। नसकेकन निस्केको छुइनँ, फेरि भरे गएर यहाँ म्यासेजमा चाहिँ ए सर यति नै यति नै किन तपाईँ झुट बोलेको यताउता भनेर चाहिँ भन्नु पाइँदैन फेरि